यस आज लुबु क्षेत्रमा वृक्ष र फलफुलहरू रोप्ने कार्यक्रममा सम्पूर्ण सहभागी देख्दाखेरि साँच्चै नै हर्षोल्लास देखिन्छ। यो लुबुको एक ऐतिहासिक किराँतहरूले मानिने मन्दिर जस्तै भनौँ, त्यहाँ आज हर्क साम्पाङ अभियानमा जोडिनुभएका र जितेन राईका टिमका संयोजकका साथीहरू आएर वृक्ष रोप्ने कार्यक्रममा यसरी देख्न सकिन्छ। भिड, एकदमै भिड देख्न सकिन्छ। आफ्नो स्व इच्छा स्फूर्तले आउने यस कार्यक्रममा प्रत्येक शनिबार जस्तो विभिन्न ठाउँमा सरसफाइ र वृक्ष रोप्नेदेखि लिएर निर्माणहरूको काममा पनि अगाडि बढिरहेको अवस्था छ। यो आफ्नो स्फूर्ति, आफ्नो खुसीले, स्व इच्छाले उपस्थित हुने यस अभियानमा यसरी विभिन्न ठाउँबाट चाहिँ युवाहरू काठमाडौँमा शनिबार उपस्थित छन्। विभिन्न देश विदेशमा रहेका साथीहरू पनि यहाँ समय मिलाएर आउनुभएको छ। यसरी विभिन्न फुल मात्रै नभएर आज विभिन्न फलफुलहरू रोप्ने पनि कार्यक्रम छ र यसरी म हुँ श्रमदाता, गर्दिनँ म अरूको आशा भन्ने, भन्दिनँ म जिउँदो लास, सजाउँछु श्रम परिवेश, बनाउँछु म आफ्नो देश भन्ने एउटा टी सर्टको पछाडि लेखेको छ म हुँ श्रमदाता भनेर। यसरी चाहिँ कार्यक्रम र विभिन्न यहाँ पत्रकार साथीहरू पनि देख्न सकिन्छ। हाम्रो अगाडिपट्टि विभिन्न मिडियाका साथीहरू पनि छन्। यसरी अभियानमा जोडेर अब यस कार्यक्रमलाई अगाडि बढाउनको लागि
ल यो ग्रुप मध्येमा सबैभन्दा सिनियर, उमेरको हिसाबले सबैभन्दा सिनियर को हुनुहुन्छ यहाँ आउनु त? उमेरको हिसाबले सबैभन्दा सिनियर को हुनुहुन्छ?
र अहिले यहाँ माइकिङ गरिराख्नु भएको छ हाम्रो जितेन राईज्यूले।
उमेरको हिसाबले सबैभन्दा सिनियर को हुनुहुन्छ यहाँ आउनुहोस् त?
आज केही विशेष गरी समान कार्यक्रम पनि अग्रज व्यक्तिलाई राखिएको भन्ने थोरै खबर पाइएको छ र
अनि त्यो टोली किन माथि किन बढेको खासमा कुरो बुझेन नि।
यसै स्थानमा यहाँ धरानको माया धराने बेसरको पनि व्यवस्थापन गरिएको छ।
उमेरको हिसाबले होइन, हाम्रो टी सर्ट लगाउने नै। हजुरको के पो नानाको नाम?
र यहाँ एउटा सानो सूचना पनि सुनिरहेको छ टी सर्टको कुरा। टी सर्ट नलाउने साथीहरूले, अभियानमा जोडिएका साथीहरूले टी सर्ट लगाइदिन पनि आग्रह गरिरहेको अवस्था छ यसरी।
सबैभन्दा सिनियर के उमेरले?
र हाम्रो किशोर दाई पनि आज यस कार्यक्रममा आउनु भएको छ। धेरै समय पछाडि उहाँसँग मेरो यसै कार्यक्रममा भेटघाट भएको छ।
60 कटेको कोही हुनुहुन्छ? 60 कटेको, 60 कटेको कोही हुनुहुन्छ?
कटिसकेको छैन, कट्नेवाला म पनि हो।
ट्याक्कै 60, 61 भएको पनि कोही हुनुहुन्न?
र आज सम्मानको लागि उहाँले उमेरका अग्रजको हिसाबले आज सम्मान गर्ने हिसाबले 60 वर्ष अथवा 61 पुगेकोलाई पनि उहाँले आमन्त्रणा गरिराख्नु भएको छ।
61 भएको कोही हुनुहुन्न? त्यही भएर उहाँहरूलाई नजानु भनेको थिएँ कि माथि। ल गजराज दाजु नै आउनु यहाँ, अब यहाँ आउनु न तपाईँ, किन भन्ने म भनिहाल्छु त।
र यसरी यहाँ मिडियाका साथीहरूले पनि यहाँ इन्टरभ्यू गरिराख्नु भएको अवस्था छ।
सन्देश सर कति बाँकी टी सर्ट कति बाँकी छ?
तमाम यस अभियानमा जोडिनुहुने साथीहरू देशको लागि पक्कै पनि माया गर्नु भएरै जोडिनु भएको होला।
सुनौ है, सुनौ, मुख खोलेको हाम्रो श्रमदाता भोलिको टिकट छ अरे विदेश जाने हुनुहुन्छ।
जस्तै अहिले हर्क साम्पाङ धराने मेयर हर्क साम्पाङको विषयमा धेरै व्यक्तिहरूले नै राम्रा भनिरहेको अवस्थामा यसरी युवाहरू पनि एकजुट।
सङ्गम साम्पाङ राईलाई मैले यहाँ बोलाउन चाहेँ। नियमित श्रमदाता, एकचोटि जोरदार ताली दिउँ उहाँलाई। उहाँलाई यो देशमै बसेर केही गर्ने रहर हुँदाहुँदै पनि तर विदेश जानु बाध्य छ, कारण उहाँको पछाडि उहाँको परिवारको जिम्मेवारी। त्यो कारणले गर्दाखेरि पनि बाध्य छौँ हामी उहाँलाई यो चलिरहेको हाम्रो श्रमदानको यो यात्राबाट उहाँले ताकेको हाँटेको सफल होस्। अहिलेसम्म निस्वार्थ भावनाले हामीलाई यो छैटौँ हप्ता पनि यसरी साथ दिन यहाँसम्म आइदिनु भयो, त्यसको लागि पनि एकचोटि जोरदार ताली बजाइदिउ त। र उहाँलाई यो खदा लगाएर हाम्रो सिनियर ज्येष्ठ नागरिक होइन कि हामीले सिनियर सिटिजन भन्नुपर्छ है, यङ सिटिजन भन्नुपर्छ। अहिलेसम्ममा हाम्रो जगराज दाजुलाई देखेँ, दाजुले उहाँलाई शुभ यात्रा भनेर यो खादा लगाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सबैले ताली जोड ताली।
नहुँदै पनि मनलाई भारी पार्दै उहाँलाई बिदाई गर्नु सायद यो हाम्रो देशको परिस्थिति या भनौँ या बाध्यता। तर आउने अब 84को लडाइँ भइरहेको छ, त्यसमा यी युवाहरूलाई रोक्ने सरकारको नीति नियम कतिको तयार हुँदैछ भन्ने कुरा पनि हाम्रो मनमा प्रश्नहरू उठिरहेको छ। अब आउने नयाँ साथीहरूले, नयाँ पार्टीहरूले पनि यो कार्यलाई रोक्छ रोक्दैन भन्ने चुनौती पक्कै होला। यति भन्दै हाम्रो सङ्गम साम्पाङ राईको परिचय चाहिँ उहाँ एउटा बाँसुरी वादक पनि हुनुहुन्छ। साह्रै राम्रो बाँसुरी बजाउनु भएको थियो र मेयर साहबले पनि आफ्नो पेजबाट उहाँको त्यो कलालाई सेयर गर्नुभएको थियो र एकदमै खुसी लागेको छ। र दुःख यसमा पनि छ कि हामीले एउटा श्रमदाता देशप्रेमीलाई यो देशबाट बाहिर जानको लागि विदाई गर्दैछौँ। यही सन्दर्भमा उहाँको दुई तीन शब्द सुनिदिनु हुन सबैलाई हार्दिक अनुरोध गर्छु।
यसरी चाहिँ उहाँले
धेरै धेरै धन्यवाद सबै सहदाताहरूलाई, एकदमै मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। हुन त मिलन भन्ने चिज एकदमै राम्रो कुरा हो, तर बिछोड भन्ने एकदमै विडम्बना, एकदमै गाह्रो हुन्छ। त्यही भएको कारणले पनि तपाईँहरूले यो नसोचिनु कि अब यो विदेश जाँदैछ, अब 2-3 दिन समकालमा आयो आयो भनेर त्यो अन्यथा नसोच्नु होला। म जहाँ भए पनि एउटा सञ्जालको माध्यमबाट भए पनि तपाईँहरूसँग म जोडिने कोसिस गर्नेछु। मसँग एक हप्ता टाइममा एक दिन छुट्टी हुन्छ, त्यो समयलाई म महत्त्वपूर्ण केलाई दिन्छु भने हाम्रो संवाददाता जतिजना हुनुहुन्छ तपाईँहरूलाई म सम्झिरहनेछु। त्यसैले यो अघि नै हाम्रो नितेन सरले भनिसक्नुभयो, यो एउटा बाध्यता हो, एउटा फ्यामिलीको जिम्मेवारीको पनि हामीसँग जरुरी छ। त्यसको कारणले म धेरै समयको लागि जाने होइन, मात्रै 2 सालको लागि हो।
ए सनम, सनम, ए सनम फुर्बा, त्यो ग्लोभ्स ल्याउ त, मलाई पनि माग त, ग्लोभ्स ल्याउ न, ग्लोभ्स, मलाई पनि ग्लोभ्स लिएर आऊ न।
तर मलाई यति मैले सोचेर राखेको छु कि 84मा अवश्य पनि म भोट हाल्न चाहिँ आउने जानकारी पनि म गराउँछु। दुःख लाग्छ कहिलेकाहीँ यस्तो समय पनि आउँदो रहेछ,
छोरी तल नआउन ओइ, तल नआऊ, म लिएर आउँदैछु।
पाइला चाल्दै चाल्दै जाँदाखेरि कतै ठेस लाग्छ भनेको मैले सुनेको थिएँ, तर पनि यो ठेस नभनौँ, एउटा बाध्यता मैले पनि केही जिम्मेवारीको लागि केही प्रोसेसहरू गरेको थिएँ, बाहिर सक्सेस भयो।
हिँड हिँड हिँड, आमै लड्छ।
त्यसको कारणले मैले टिकटको लागि एकछिनमा गराइदिनु न भनेको थिएँ, तर पनि मैले भने जस्तो कहाँ हुँदो रहेछ। आफ्नो नीति नियम, आफ्नो हरेक नियमलाई पालना गर्नुपर्ने, त्यही भएको कारणले मर्निङमा बनाइदिएको कारणले चाहिँ आज तपाईँहरूसँग फुल रोप्न सकिनँ। तर पनि म यो जानकारी गराउँछु, आज हामीले विभिन्न प्रकारको फुलहरू लिएका छौँ, फुल नै फुल नै लिएका छौँ। त्यो फुल जति जहाँ फुलेको छ, हर्क साम्पाङ रेभोल्युसन टिम जहाँ गए पनि त्यसरी नै सुगन्ध र मिठो फुलेर संसार चिनाउने कोसिस गर्नुहोला, मेरो अनुरोध छ। जहाँ कि म 2 वर्षमा आउँदाखेरि चाहिँ एयरपोर्टमा पनि हाम्रो हर्क साम्पाङ रेभोल्युसन टिमको फुलको सुगन्ध थाहा होस्, म त्यो भन्न चाहन्छु। त्यही भएको कारणले आज मलाई अलिकति मन थाम्न पनि गाह्रो भइरहेछ है, सबैजना देख्छु, गाह्रो त गाह्रै हुन्छ होइन, तर पनि मलाई आशा छ म आउँदाखेरि तपाईँहरूको यो टिम डाँडा पाखा, भिर पाखा, हिमाल पहाड तराई कोही छैन पराई भनेर हिमाल पहाडमा पनि तपाईँको यो हर्क साम्पाङ रेभोल्युसन टिमको यो टी सर्टमा मैले जताततै देख्न पाऊँ। मैले पनि कोसिस गर्नेछु, त्यहाँ जति पनि वैदेशिक रोजगारमा विदेशमा हुनुहुन्छ उहाँहरूलाई पनि म जोड्ने कोसिस गर्नेछु, एउटा सञ्जालको माध्यमबाट भए पनि। भन्दै म धेरै बोल्न सक्दिनँ। सबैजनालाई आजको यो फुल रोप्ने कार्यक्रम राम्रोसँग सक्सेस गरिदिनु होला। भरिसक माथि जाने हाम्रो संवाददाताहरू पनि एकछिन धैर्यता गरेर बसिदिनु भएको भएदेखि धेरै धेरै म आह्वान गर्थेँ। तर पनि हामी यसरी नै पछि पर्नुको कारण चाहिँ के हो भने हामी अगाडि बढ्छौँ कि धेरै अगाडि बढ्छौँ, धैर्यता भन्ने हामीसँग छैन। त्यही भएको कारणले हामीले आज म यो कुरा पनि जानकारी गराउँछु, अन्यथा नलिनु होला। धैर्यता चाहिँ हामीले गर्नुपर्छ, सहनशीलता हुनुपर्छ मान्छेमा। हामीले मूर्खता गऱ्यो भने के हुन्छ, अचानक निर्णय गरेको चिजले हामीमा पनि गल्ती हुन सक्छ। त्यही भएको कारणले सबैले धैर्य र सहनशीलता भएर अगाडि बढ्नु होला। पक्कै पनि यो हर्क साम्पाङ टिम भोलिको दिनमा एउटा सगरमाथामा पनि एउटा हाम्रो देशको नेपालको नक्सामा एउटा हर्क साम्पाङ।
टिमको पनि हाम्रो एउटा फोटो रहन्छ भन्ने मैले जानकारी गराउँदै म यति शब्द यहीँ टुङ्गाउँछु। हवस् त, धन्यवाद। जय हर्क साम्पाङ। धन्यवाद। धन्यवाद हाम्रो सहयात्री मित्र सङ्गम साम्पाङ राई। जब यो टिम सञ्चालन गर्दै थियौँ, हामी थोरैको मात्रामा थियौँ, तबदेखि उहाँहरू जोडिएर यो सङ्ख्यालाई बढाउने क्रममा हामीलाई साथ दिनुभयो। र अहिले जतिजनाले पनि यो टी सर्ट प्राप्त गर्नुभएको छ, पटक पटक भनेको छु, हर्क साम्पाङ उपत्यका टिमले चलाएको श्रमदानमा चाहिँ तपाईँहरू टी सर्ट लगाएको मान्छे पनि आउनुभयो भने अब 250-300 जना हुन्छौँ है। यो भिड हाम्रो केही होइन, यो भिड त आजको हाम्रो केही पनि होइन भन्छु म। हामी टी सर्ट पाएकै मान्छे मात्रै भेला भयो भने झन्डै 200-300 हुन्छौँ अब। र हामीबाट तपाईँ भयो, अब तपाईँबाट अरू पनि जोडियोस्। तपाईँले कमसेकम एउटा यो चाहिँ ताकत राख्नुहोस् कि।